रविलाई चाहिँ नि प्रताडित पार्नुभयो तपाईँहरूले भन्ने कुरो नै उहाँले आरोप लाउनुभयो।
कसले पार्यो प्रताडित?
आफ्नालाई बचाउने अर्काकालाई
कसलाई बचायो भने? त्यो काङ्ग्रेसले बचाए चाहिँ कसलाई? केही केसै रहँदैन।
नक्कली डिभोर्स भन्छन् क्या, नक्कली।
र म त नक्कली होस् कि सकली होस्, अब त्यो के भन्छ अदालतमा गएर गरेको छ, नक्कली हो कि सकली हो मलाई थाहा छैन।
त्यो देखाउनलाई कानुनी डिभोर्स, ल कानुनी डिभोर्स ल।
सुन्नुहोस् न भने, ल डिभोर्सै भएछ अरे। उहाँले गुरु माने ठाउँका दारीवाला फोटो टाँसेका नेताहरूको देशमा त्यसरी बोल्न पाइन्छ? यहाँ मात्रै हाम्रो, यहाँ मात्रै होइन, यहाँ मात्रै हाम्रो कारणले बोल्न पायो।
उहाँहरू त 21औं शताब्दीको जनवाद भनेर आइसक्नुभयो। एमाले जब जब भनेर आइसक्यो, उहाँहरू 21औं शताब्दीको जनवाद भनेर आइसक्नुभयो।
त्यो त सत्ताको भरेङ हो भने यदि एमाले यो बौद्ध मदन भण्डारीजीको बहुदलीय जनवाद नभने भए त्यसको पछि नलागे भरेङ कहाँ हुन्छ सत्ताको, कहाँ आउँछ यहाँ? अब गणतन्त्र त काङ्ग्रेसले ल्याइदिनु पर्यो देशमा।
भन्न टिक्नु भएको छ पालै पालो, घरि प्रचण्डसँग घरि ओलीसँग।
सुन्नुहोस् टिक्न त यहाँ पालो नपाउने, मौका नपाउने कोही नेता छन्?
कोही छैन है।
एउटा त्यो भक्तपुरको नेमाकिपाका साथीहरू सरकारमा आउनु भएको छैन, अब सुवाल अथवा त्यो पार्टी होइन, होइन भने हाम्रो चित्रबहादुर दाई जस्तोसम्म त आए प्रधान भइसक्नु भएको छ।
प्रेम सुवाल जोस् हो तान्नुभयो तपाईँहरूले, सफल हुनुभयो तपाईँहरू।
अनि भन्न नि नपाइने भने नि।
तपाईँहरूकै बैठकमा आएन महामन्त्रीहरूमाथि त्यो प्रश्न उठाइएन के हो पारा भनेर।
सुन्नुहोस् न भने, अब हाम्रा महामन्त्रीहरू नि कहिलेकाहीँ त्यो सिजन अनुसारले बोलिदिनुहुन्छ।
प्रचण्डले त नेकपा एमालेलाई विवेक पनि नभएको, प्रश्नलाई स्थान पनि नभएको पार्टी, र त्यो रोग कङ्ग्रेसमा सर्दैछ, कङ्ग्रेस एमाले एमाले बन्दैछ भन्ने आरोप लाउनुभयो। किन तपाईँहरू एमाले बन्नुभयो?
हुन त तपाईँले भनेको कुरामा केही प्रतिशत सङ्गतम जाते भने जस्तो अलिअलि त्यस्तो कुराले प्रभाव पार्न खोज्ला।
देखियो
म त सिधा भन्छु, कम्युनिस्टहरूसँग गर्ने गठबन्धन जम्मै यस्तै अवस्था हुन्। मैले हेर्ने सबै उस्तै हो, फेरि
प्रचण्ड ओली एउटै हो,
सबै एउटै हो। सक्ने भए यो चित्रबहादुर केसी पनि एउटै हो, नसक्ने भएर अलिक सिङ्गल डबल अब 4 5 10 जना भएर मात्रै हो। कम्युनिस्ट भन्ने बित्तिकै सबै एउटै हो।
एउटै हो। दर्शक, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मोहन बस्नेत हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यही संसदकै गतिविधिकै विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद।
प्रचण्डले त नेकपा एमालेलाई प्रश्नमुक्त अनि विवेक पनि मुक्त, विवेक पनि नभएको, प्रश्नलाई स्थान पनि नभएको पार्टी, र त्यो रोग कङ्ग्रेसमा सर्दैछ, कङ्ग्रेस एमाले एमाले बन्दैछ भन्ने आरोप लाउनुभयो। किन तपाईँहरू एमाले बन्नुभयो? विवेक हराउँदै गयो
अब प्रचण्डजीले एमालेलाई आरोप लाउनु भयो भन्नुभयो तपाईँले।
हो।
यो कम्युनिस्टका नेताहरूले एकले अर्कालाई आरोप लाउने कुरा उहाँहरूको चाहिँ गर्वदेखि नै सिकेर आएको विषय हो।
त्यसपछि तपाईँहरूमाथि क्या विवेक कङ्ग्रेसको नि हराउँदै गयो।
सुन्नुहोस्, त्यो गर्वदेखि नै। हुन त तपाईँले भनेको कुरामा केही प्रतिशत सङ्गतम जाते भने जस्तो अलिअलि त्यस्तो कुराले प्रभाव पार्न खोज्ला होइन, छैन।
देखियो ओलीको सङ्गतले ओलीको असर देखिँदैछ कङ्ग्रेसमा।
तर अहिले हामीलाई त्यस्तो असर परिरहेको छैन, पार्न पनि हामी चाहँदैनौँ। जति असर पर्छ उहाँहरूकै बिचमा परिरहोस्, हामीलाई त्यो सिक्नु जरुरी छैन।
सर्यो भन्छन्, बानी आनी बानी स्वभाव सबै।
भन्नेले त भन्न मिलिहाल्यो नि।
तपाईँहरूकै बैठकमा आएन महामन्त्रीहरूमाथि त्यो प्रश्न उठाइएन के हो पारा भनेर।
सुन्नुहोस् न भने, अब हाम्रा महामन्त्रीहरू नि कहिलेकाहीँ त्यो सिजन अनुसारले बोलिदिनुहुन्छ, त्यसपछि अलिअलि त्यस्तो कुरा त आउनु अस्वाभाविक पनि छैन नि। तर खास गरी व्यवहारिक रूपमा हामीलाई त्यस्तो परेको छैन।
अनि उहाँलाई चाहिँ कसरी महसुस भयो होला जस्तो लाग्छ त? प्रचण्डको त कडा आयो नि त आज संसदमा, सुन्नुभयो नि तपाईँले?
अनि कडा सुन्नु, म उहाँको सुरुदेखि अन्तिमसम्म सुनेको छु।
हो।
कडा आयो भन्नै मिलेन भने मैले अघि नै के भने कम्युनिस्ट पार्टीका नेताहरूले एक अर्काको विरुद्धमा बोल्न पर्यो भने अहिले त के कडा आएर, योभन्दा अगाडि प्रचण्डजीको ओलीजीका विरुद्धमा कम कडा आएको थियो, ओलीजीले प्रचण्डको विरुद्धमा कम कडा आएको थियो, अनि कडा पनि आउँदै गर्छ, अँगालो पनि हालिहाल्नुहुन्छ उहाँहरू। त्यस कारणले उहाँहरूको त्यो कडाइपन नरमपनको हिसाब किताब काङ्ग्रेसले राख्न कहाँ साध्य हुन्छ?
र तपाईँहरूसँग सत्ता सहकार्य चाहिँ हुँदैन, हामी आफ्नै बलमा आउने हो। आफ्नै बलमा सरकारमा आइसकेपछि हामीले चाहिँ यो माफियाहरू र नेताहरूको चाहिँ जालो तोड्ने हो भनेर उहाँले हुङ्कार गर्नुभयो।
अनि भन्न नपाइने गर्ने भए त कतिपल्ट प्रधानमन्त्री हुनुभयो उहाँ, उहाँकै कार्यकालमा उहाँकै नेतृत्वमा म पनि मन्त्री भए मान्छे हुँ।
भ्रष्टहरूमाथि प्रहार गरेकै हो भन्ने छ त,
भन्न पाइन्छ भने के भन्न पाइन्छ, सबैले भनेअनुसारले गर्ने हो भने मुलुक अर्कै भइसक्थ्यो नि। यहाँ पालो नपाउने, मौका नपाउने कोही नेता छन्?
कोही छैन है।
एउटा त्यो भक्तपुरको नेमाकिपाका साथीहरू सरकारमा आउनु भएको छैन, अब सुवाल अथवा त्यो पार्टी होइन, होइन भने हाम्रो चित्रबहादुर दाई जस्तोसम्म त आए प्रधान भइसक्नु भएको छ, अनि भन्न नि नपाइने भने नि
प्रेम सुवाल जोस् हो तान्नुभयो तपाईँहरूले, सफल हुनुभयो तपाईँहरू। रविलाई चाहिँ नि प्रताडित पार्नुभयो तपाईँहरूले भन्ने कुरो नै उहाँले आरोप लाउनुभयो।
कसले पारे प्रताडित,
आफ्नालाई बचाउने अर्काकालाई भन्नुभयो त,
कसलाई बचायो भने? त्यो त उहाँले भन्नुभयो, त्यो काङ्ग्रेसले बचाए चाहिँ कसलाई? काङ्ग्रेस पार्टी सुन्नुहोस्, अहिले सुन्नुहोस् सुन्नुहोस्, नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो जसले आफ्ना मान्छेहरूलाई चाहिँ कुनै पनि केसमा छानबिन गर्छ राज्यले भन्दा यो नगर अर्थात् यसो उसो भएर हिँडेको इतिहास, जुलुस, नारा देख्नु भएको छ?
नामै छ त। ल,
कहिले देख्नु भएको छ तपाईँले? त्यस्तो पार्टीलाई त्यसो भन्नु मिल्छ? अब उहाँहरू जुलुस लिएर हिँड्नुहुन्छ।
आफ्नालाई बचाउने अर्कालाई फसाउने भन्ने कुरो जस्तो
म फेरि भन्दैछु भने उहाँहरू बुर्कुर जुलुस लिएर हिँड्नुहुन्छ। म तपाईँलाई एउटा प्रतिप्रश्न गर्न चाहन्छु रविजीको बारेमा।
मलाई किन गर्नुहुन्छ?
उहाँले होइन, तपाईँले सोध्नु भयो हुनाले यतापट्टि हान्ने हो कि यताबाट हान्ने हो चाहिँ अब बदमासी गरेको छैन तपाईँको त
ठिक छ, गर्नुहोस्। त्यो त म त्यो आधिकारिक निकाय म होइन, तपाईँ पनि होइन, अदालतमा चलिरहेको छ, अदालतले हेरोस् त्यो।
निकाय आधिकारिक होइन भने त्यही त भने त्यो हो कि होइन, हो कि होइन भन्ने कुरा तपाईँले त होइन होइन सुन्नु, त्यो प्रकृतिका छँदै छैनन् अरूका।
तर त्यही प्रकृतिका मुद्दा लागेकाहरूलाई चाहिँ किन समाइएन भन्ने प्रश्न चाहिँ छ फेरि।
अरूले सुन्नु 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 तपाईँ सुन्नुहोस् न, धनराज गुरुङजीले कुरा गर्नुहुन्छ भने ल डिभोर्स भएको श्रीमतीले खाएको पैसा पनि मेरो पूर्व पत्नीले खायो भनेर खोजी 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 तिर्दिएछ।
ऋषिकेश पोखरेलको के हो, उहाँको त जे होस् त्यो ऊ भयो, धनराज गुरुङको के हो?
त्यो तिरेको कारण के हो भने सारा त्यो चाहिँ सहकारी पीडितहरूले पाओस् भन्ने हो। अहिले सहकारी पीडितले त्यो पैसा प्राप्त गर्ने हो, आफ्ना विभिन्न अब दुःख गरेर चाहिँ प्राप्त गरेको कमाइ गरेको पैसा फिर्ता दिने हो। यो केही केसै रहँदैन।
नक्कली डिभोर्स भन्छन् क्या, नक्कली।
र म त नक्कली होस् कि सकली होस्, अब त्यो के भन्छ अदालतमा गएर गरेको छ, नक्कली हो कि सकली हो मलाई थाहा छैन।
त्यो देखाउनलाई कानुनी डिभोर्स ल, कानुनी डिभोर्स ल,
सुन्नु न भने ल डिभोर्सै भएछ अरे, पैसा तिर्दिन जानुभयो, अहिले सहकारी पीडितको पैसा सबैको तिर्दियो भने कसैको यो मुद्दै बाँकी रहँदैन।
कानुनी।
उहाँलाई त स्याबास दिनुहोस् न, धन्यवाद दिनुहोस्।
एपी वानका साउजी जसले यो सरकार बनाए भन्दैछन् उनलाई त्यही किसिमको हो।
सुन्नु न भने सरकार त आफूले बनाउने बेलामा आफैले बनायो भन्छन्, अर्काको बन्ने बित्तिकै कसले बनाइदियो कसले बनाइदियो भन्छन्।
रामेश्वर थापा के कहाँ त्यस्तो हुन्छ? ओली देउबाले पनि भनेका, उनीहरूले पनि भनेका, किताब विमोचनको सुन्नुभएको छैन तपाईँले?
सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने तपाईँ चाहिँ एकजना सञ्चारकर्मी, तपाईँले सरकारको गठबन्धनको बारेमा कुनै राम्रो धारणा दिनुभयो र भोलि त्यही लागू भयो भने त्यसलाई के नराम्रो भन्न मिल्छ?
उनकै छ रे योगदान त। मिल्दैन।
है, मेरो विषय मेरो राम्रो गरेर मैले हेर्नुहोस्, म स्वास्थ्य मन्त्री हुँदा
राम्रो गर्नु पर्यो, राम्रो गरे त राम्रो भनिहाल्छौँ नि। हामी त पर्खेर बसेका छौँ राम्रो भन्न पाइयोस् भनेर।
सुन्नु न भने म स्वास्थ्य मन्त्री हुँदा त्यो मेरो ड्राइभरले दुईवटा कुरा महत्त्वपूर्ण कुरा भनेको थियो। म अहिले त खालि यति मात्रै भन्छु होइन, भनेको थियो। त्यही दिन गएर मैले कार्यान्वयन गरेँ। राम्रा कुरा आयो भने राम्रै हुन्छ नि। त कुरा के थियो भन्दाखेरि यो बहुमतलाई अल्पमतले शासन बढी गर्न थाल्यो, त्यस कारणले यो चाहिँ यो हुन नपाओस् भन्ने हिसाबले डेमोक्रेसीमा त बहुमतले नै सरकार बनाउने हो होइन, राज्य सञ्चालन प्रक्रियामा उसकै महत्त्वपूर्ण भूमिका हुनुपर्ने हो।
हो, रुल गर्नु पर्यो।
यहाँ त एक भएपछि बुर्कै उफ्रिन पाउने, दुई भएपछि झन् उफ्रिन पाउने, चार पाँच भए त राज्य हाँक्न पाउने, त्यसरी एउटा राजनीतिक अस्थिरता र विकासमा विभिन्न किसिमको अप्ठ्यारो आइलागेको हुनाले कम्तीमा पनि राजनीतिक स्थिरता र विकासको लागि चाहिँ अब दुईवटा पार्टी मिल्या हो।
कङ्ग्रेस र एमाले मिल्याएको छ। तपाईँको ड्राइभरको सुझाव हो यो।
त्यो सुन्नुहोस् सुन्नु, त्यो मैले यो मेरो ड्राइभर यसमा चाहिँ होइन, मैले अर्को मन्त्रालय गर्ने कुरामा र यसका लागि मलाई नै भन्नुहुन्छ भने यो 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 जम्मै यो अस्थायी हो।
यसमा ए अर्को स्वास्थ्य मन्त्रालयको कुरा।
म त सिधा भन्छु, कम्युनिस्टहरूसँग गर्ने गठबन्धन जम्मै यस्तै अस्थायी हुन्। मैले हेर्ने सबै उस्तै हो, फेरि
प्रचण्ड ओली एउटै हो,
सबै एउटै हो। सक्ने भए यो चित्रबहादुर केसी पनि एउटै हो, नसक्ने भएर अलिक सिङ्गल डबल अब 4 5 10 जना भएर मात्रै हो। कम्युनिस्ट भन्ने बित्तिकै सबै एउटै हो।
एउटै हो, काम छैन
काम छैन भने सबैको काम छैन त भन्नै मिलेन नि।
काम।
सबैको विचार दृष्टिकोण सके सुइँगाइदिइहाल्ने, भ्याइदिइहाल्ने, विपक्षीलाई सिद्ध्याइहाल्ने, बाँच्नै नदिने। संसार, म पनि राजनीतिशास्त्रको विद्यार्थी हो, संसारभरिको इतिहास मैले त्यही पढाए हो, यहाँ पनि त्यही लागु भएको छ।
धन्न टिक्नु भएको छ पालै पालो, घरि प्रचण्डसँग घरि ओलीसँग।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु, टिक्न त सुन्नुहोस्, स्पष्ट बहुमत प्राप्त गर्ने खालको संविधान हामीले बनाउन सकेनौँ, यो कुरा स्वीकार्नुपर्छ होइन।
हो, अनि कम्युनिस्ट खराब हुन् भन्ने, सत्ता सहयात्रा गर्ने,
त्यस कारण चुनावी प्रक्रिया यस्तै भइरहेछ। त्यसैले आफ्नो एकलौटी बहुमत नहुँदाको अवस्थामा अब केही न केही गठबन्धन त हुने नै रहेछ। यो एउटा यो व्यवहारिक कुरा हो, यो सैद्धान्तिक होइन, यो चाहिँ एक किसिमको सहमति हो
सम्झौता गर्न बाध्य। कम्युनिस्टहरू उस्तै हुन् भन्ने, फेरि सँगसँगै सत्ता सहयात्रा।
होइन। तै पनि गरेर खाउन् भनेर छोडिदियो भने फेरि उत्पात गर्ने भए चेक एन्ड ब्यालेन्सलाई पनि त्यहाँ छिर्नुपर्ने हो, होइन भने यो भयङ्कर राम्रा, यो राम्रा यो नराम्रा भनेर लागेको चाहिँ होइन।
ए गरेर खाउन् भनेर छाड्नु भएन, दुइटै कम्युनिस्टलाई सँगै छाड्ने भन्दा नि बिचमा छिरिहाल्ने।
मेरो होइन, सुन्नु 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 होइन, त्यो त देशमै उत्पात गरिहाल्दो रहेछन्, बवालै गरिहाल्ने। अब यत्रो दुःख गरेर लिएर आएको प्रजातन्त्रै कहाँ हो थाहा नहुने रहेछ, अनि के गर्नुहुन्छ तपाईँ?
लोकतन्त्र प्रजातन्त्र त तपाईँहरू खाँदै हुनुहुन्छ, हामी बचाउने हो भनेर प्रचण्डले बोल्नुभयो, सुन्नुभयो नि सुरुबाट अन्तिमसम्म भन्नुभयो।
त्यस कारणले काङ्ग्रेस सुन्नु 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 काङ्ग्रेस प्रचण्डजीले बोल्ने कुरो त बोल्न पाउनु पर्यो भन्दैछु त। काङ्ग्रेसले चाहेकै के हो भने जसलाई मन लाग्ने हो त्यो कुरा बोल्न पाओस् भन्ने हो, त्यही प्रयोग गरेर आयो। तर उहाँको व्यवस्था त्यो बोल्न पाइन्छ? उहाँले गुरु माने ठाउँका दारीवाला फोटो टाँसेका नेताहरूको देशमा त्यसरी बोल्न पाइन्छ? यहाँ मात्रै हाम्रो, यहाँ मात्रै होइन, यहाँ मात्रै हाम्रो कारणले बोल्न पायो।
उहाँहरू त 21औं शताब्दीको जनवाद भनेर आइसक्नुभयो। एमाले जब ज भनेर आइसक्यो, उहाँहरू 21औं शताब्दीको जनवाद भनेर आइसक्नुभयो।
त्यो त सत्ताको भर्याङ हो भने यदि एमाले यो बौद्ध मदन भण्डारीजीको बहुदलीय जनवाद नभने भए त्यसको पछि नलागे भर्याङ कहाँ हुन्छ सत्ताको, कहाँ आउँछ यहाँ? अब गणतन्त्र त काङ्ग्रेसले ल्याइदिनु पर्यो देशमा। त्यो भ्रूणमै गर्भमै यो चाहिँ राजा विरोधी भएर निक्लिने होइन, उहाँहरू गणतन्त्रवादी होइन। आयो गणतन्त्र यो देशमा काङ्ग्रेसले नस्वीकार्ने बेलासम्म। त्यसकारण त्यो त सत्तामा चढ्ने भर्याङ थियो, भर्याङ बनाउनु भयो, त्यति हो।
हस्, धन्यवाद मान्यज्यू।
ल धन्यवाद।